अस्तव्यस्तता र गुटबन्दीका बीचमा रासोपाको नयाँ नेतृत्व चयन, एमाले र नेकपा कार्यगत एकताको तयारीमा।
13 देशका राजदूत बन्न 2700 बढीको आवेदन, मौजदात राहदानी सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ खरिदको प्रक्रिया अन्यलमा।
चिया उद्योग खुले पनि निर्यात अनिश्चित, समाधानका लागि सरकारले बनाएको कार्यदल प्रभावहीन।
इरानद्वारा होर्मुज जलमार्गमा थप कडाई, स्वीकृति बिना जहाजहरू आउजाउ गर्न नपाउने।
र फिफा विश्वकप फुटबलमा नर्वे विरुद्ध फ्रान्सको फराकिलो जित, इराक विरुद्ध सेनेगलको गोल वर्षा।
समाचार अब विस्तारमा। अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ नेतृत्व चयन भएको छ। पार्टी सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। अन्य पदाधिकारी र केन्द्रीय सदस्य मतदानबाट चुनिएका छन्। लामिछाने संस्थापक सभापति हुनुहुन्छ। अर्थमन्त्री समेत रहेका वाग्ले यसअघि पनि उपसभापति हुनुहुन्थ्यो। उहाँ 2079को आम निर्वाचनपछि रासोपामा जोडिनु भएको हो। महिला उपसभापतिमा सोभिता गौतम विजयी हुनुभएको छ। विद्युतीय भोटिङ मेसिन र प्रवासका प्रतिनिधिले अनलाइन मार्फत शुक्रबार गरेको मतदानमा गौतम 789 मत ल्याएर निर्वाचित हुनुभयो। महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। महामन्त्रीमा उहाँले 673 मत ल्याउँदा प्रतिस्पर्धी मनिष झाले 346, गणेश कार्कीले 169 र सागर ढकालले 139 मत पाए। खुला सहमहामन्त्रीतर्फ 471 मत ल्याउँदै असीम शाह र 410 मतसहित हरि ढकाल निर्वाचित भएका छन्। दुई सहमहामन्त्री पदका लागि भएको निर्वाचनमा रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू र हिमेश पन्त पनि प्रतिस्पर्धामा थिए। महिला सहमहामन्त्रीमा 737 मतसहित निशा डाँगी निर्वाचित हुनुभएको छ। 3 दिनमा सम्पन्न गर्ने भनिएको महाधिवेशनमा छैटौं दिन हिजो मात्र पदाधिकारीका लागि चुनाव भएको थियो। बन्द सत्र र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित हुँदा बढ्ने खर्च र अन्यलका कारण अधिकांश प्रतिनिधि पदाधिकारीका लागि मतदान नगरी घर फर्किएका थिए। रासोपा सभापति लामिछानेले सुरुमा समूहगत उम्मेदवारी नहुने बताउँदै आउनुभएको थियो। अरू शीर्ष नेतृत्वले पनि त्यही दोहोर्याएका थिए। तर पत्रकार सम्मेलनमा नेता पराजुलीले संस्थापन पक्ष सबै एक ठाउँ उभिए भोट एकै ठाउँमा हाल्न पाइन्थ्यो भन्ने माग प्रतिनिधिहरूको रहेको भन्दै आफूहरूले आचार्यलाई समर्थन गर्ने निर्णय लिएको बताउनुभयो। पराजुलीको अभिव्यक्तिलाई लिएर कतिपयले आलोचना समेत गरे। नेता मनिष झा प्रतिस्पर्धाकै पक्षमा रहनुभयो। महामन्त्री निर्वाचित भइसकेपछि आचार्यले केही साथीले संस्थापनको कुरा उठाएकोमा माफी माग्नु भएको थियो। बालेन्द्र पक्षबाट समायोजनमा आएका सुनिल लम्साललाई उपसभापति र भूपदेव शाहलाई महामन्त्रीमा मनोनयन गर्ने तयारी रहेको नेताहरू बताउँछन्। नयाँ पुस्ताका राजनैतिक विश्लेषक नवीन तिवारीका अनुसार रासोपालाई यो अधिवेशन मार्फत अरू दललाई नयाँ राजनैतिक संस्कार सन्देश दिने अवसर थियो, तर रासोपाले त्यो अवसर गुमायो। सभापतिमा पुनः निर्वाचित लामिछानेले शपथ ग्रहण गरिसकेपछि पहिलो अनुभवका कारण केही कमजोरी भएको स्वीकार गर्दै आगामी महाधिवेशनमा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नगरकोट स्थित प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रासोपा अझै पनि परिपक्व भएर अघि बढ्नेछ उहाँले भन्नुभएको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
7 वर्ष अघि एउटै पार्टीबाट विभाजित भएका एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि कार्यगत एकतातर्फ अघि बढेका छन्। दुवै दलले लोकतन्त्र, संविधान र वाम आन्दोलनमाथि देशभित्र तथा बाहिरबाट चुनौती बढेको निष्कर्ष निकाल्दै कार्यगत सहकार्यको आवश्यकता महसुस गरेका छन्। गत फागुन 21 को निर्वाचनमा कमजोर परिणाम आएपछि दुवै दल र नेतृत्व दबावमा परेका छन्। 2074को एकताबाट उपलब्धिको शिखरमा पुगेर 2077को विभाजनपछि अकल्पनीय गम्भीर क्षति बेहोरेका दुई ठूला वाम दल एमाले र नेकपा आसन्न स्थानीय तह निर्वाचनलाई समेत ध्यानमा राख्दै कार्यगत एकताको गृहकार्यमा लागेका हुन्। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै सहकार्यको जनाउ दिएपछि वाम राजनीतिमा नयाँ ध्रुवीकरणको बहस चलेको छ। एक साता अघि भक्तपुरको गुण्डमा भएको लामो संवादपछि एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डले पार्टीका आन्तरिक बैठकदेखि सार्वजनिक मञ्चसम्ममा कार्यगत एकता लगभग सुनिश्चित भइसकेको र त्यसका लागि आवश्यक आधार समेत तयार भइसकेको सन्देश दिन थालेका छन्। 2074मा यस्तै कार्यगत एकताबाट प्रक्रिया सुरु गर्दै अहिले संसद र सडकमा सहकार्य गर्ने, त्यसपछि स्थानीय तह, प्रदेश र संघीय निर्वाचनमा तालमेल गर्ने, अन्ततः पार्टी एकतासम्म पुग्ने समझदारी दुवै नेताबीच बनेको बताइन्छ। यद्यपि यस्तो समझदारी उनीहरूले औपचारिक रूपमा सार्वजनिक गरेका छैनन्। कार्यगत एकतालाई प्रारम्भिक बिन्दु बनाउने सहमति भइसकेको संकेत एमाले अध्यक्ष ओलीले असार 9 को सचिवालय बैठकमै दिनुभएको थियो। पार्टीको कोशी प्रदेश कमिटिको एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले एमालेसँगको सहकार्यका लागि सकारात्मक वातावरण बनेको र त्यो सहकार्य केवल नीतिगत तहमा सीमित नभई पार्टीभित्रको व्यापक छलफलबाट निष्कर्षमा पुगेको सुनाउनुभयो। एमाले नेता प्रदीप गेवालीले वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी शक्तिहरूबीच संवाद र कार्यगत एकता हुनु स्वाभाविक भए पनि पार्टीभित्रको समीक्षा, सुधार र पुनर्संरचना सम्पन्न नगरी एकताको दिशामा हतारिन नहुने बताउनुहुन्छ। नेकपाका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले तत्काल पार्टी एकता सम्भव नभए पनि नेकपाले एमाले सहित वामपन्थी शक्तिसँग कार्यगत एकता र सहकार्य गर्ने संस्थागत निर्णय गरिसकेको बताउनु भएको छ। यता एमाले अध्यक्ष ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसहित प्रमुख वामपन्थी नेताहरू आइतबार एउटै मञ्चमा देखिने भएका छन्। मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आइतबार मदन भण्डारी फाउन्डेसनले आयोजना गर्ने विशेष कार्यक्रममा ओली, प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहभागी हुने कार्यक्रम छ। प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुनेछ। भण्डारी अहिले एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ। कार्यगत एकतातर्फ नजिकिँदै एमाले नेकपा शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
भ्रष्टाचार मुद्दामा मुछिएको जर्मन कम्पनीले आपूर्ति गरेका 5 लाख नयाँ राहदानी वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यलमा देखिएको छ। जर्मन कम्पनीले आपूर्ति गरेका ती राहदानी भ्रष्टाचार मुद्दापछि उत्पन्न कानुनी र राजनैतिक अन्यलका कारण प्रयोगविहीन अवस्थामा थन्किएका छन्। राहदानी विभागसँग हाल 45,000 भन्दा कम राहदानी मात्र मौजदात छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय राहदानी ई पासपोर्ट खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा 8 असारमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल तथा जर्मनीका दुई कम्पनी भेरिडोस GmbH र म्युहल बाउरका नेपालस्थित प्रतिनिधिसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसयता पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। मुद्दाकै कारण सरकार भेरिडोसले आपूर्ति गरिसकेका राहदानी पनि वितरण गर्न हिचकिचाइरहेको छ। उता सन् 2010 देखि नेपाललाई राहदानी आपूर्ति गर्दै आएको फ्रान्सेली कम्पनी आइडी मिया भने केही दिनभित्रै नेपालबाट बाहिरिने तयारीमा छ। दैनिक 5 देखि 6 हजारसम्म राहदानी आवेदन परिरहेको अवस्थामा तत्कालीन समाधान खोज्ने समय पनि सकिँदै गएको छ। मौजदात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6,000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3,000 देखि 3,500सम्म मात्रै राहदानी वितरण हुँदै आएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
नेपालको कूटनीतिक इतिहासमै पहिलोपटक खुला प्रतिस्पर्धा मार्फत राजदूत छनौट गर्ने सरकारी प्रयासप्रति आकर्षण देखिएको छ। 13 देशका लागि खुला गरिएको राजदूत पदमा करिब 2700 जनाले आवेदन दिएका छन्। अब सरकारसँग योग्य, अनुभवी र नेपालको हित प्रभावकारी रूपमा प्रतिनिधित्व गर्न सक्ने अनुहार छनौट गर्ने अवसर र परीक्षा दुवै छ। सरकारले भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण Korea, Austria, Bahrain, Bangladesh, Malaysia, Oman र साउदी अरेबियाका लागि राजदूत नियुक्त गर्न खुला आवेदन आह्वान गरेपछि करिब 2700 आवेदन परेको छ। परराष्ट्र मन्त्रालय बाहिरका विज्ञ, प्राज्ञिक व्यक्ति तथा अवकाशप्राप्त उपसचिवदेखि सहसचिव, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका अवकाशप्राप्त अधिकारी तथा अवकाशप्राप्त निजामती कर्मचारीले पनि आवेदन दिएका छन्। विगतमा राजनैतिक दलहरूको भागबण्डामा राजदूत नियुक्ति गर्ने गरेकोमा यसपटक खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रयास भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 2700 जनाको आवेदन प्राप्त भएको बताउनुभयो, तर थप प्रक्रियाबारे उहाँले आफूसँग पनि जानकारी नभएको बताउनुभयो। परराष्ट्र मन्त्रालयले वेबसाइटमा राखेको फारम भर्नेको यो संख्याबाट 13 जना राजदूत छनौट सरकारका लागि चुनौतीपूर्ण मानिएको छ। सरकारले चैत 22मा 6 देशका लागि नेपाली राजदूत फिर्ता गरेको थियो। यो निर्णयसँगै कूटनीतिक नियोग दूतावास नेतृत्वविहीन 17 कूटनीतिक नियोग नेतृत्वविहीन बनेका छन्। आवेदन मागेका बाहेक जापान, स्पेन, जर्मनी, रुस, कतार र श्रीलङ्कामा पनि राजदूत छैनन्। साउनदेखि इजिप्ट, बङ्गलादेश, म्यानमार, ब्राजिल सहित 7 देशका लागि राजदूत पनि कार्यकाल सकेर फर्किँदैछन्। साउनदेखि राजदूतको कार्यकाल सकिने बङ्गलादेशमा आवेदन माग गरिएको छ, तर यसअघि रिक्त भइसकेका जापान, स्पेन, जर्मनी, रुस, कतार र श्रीलङ्काका लागि राजदूत पदमा खुला आवेदन गरिएको छैन। राजदूत बन्न करिब 2700को दौड, नयाँ पत्रिकामा समाचार छ।
भारतले नेपालबाट आयात हुने चियाको 20% खेपमा अनिवार्य नमुना परीक्षण गर्ने व्यवस्था यथावत राखेको छ, जसले नेपाली चिया निर्यात अझै सहज हुन सकेको छैन। सरकारी आश्वासनपछि झापा र इलामका बन्द चिया उद्योग भने पुनः सञ्चालनमा आएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले चिया निर्यातमा देखिएका समस्याको कूटनीतिक तथा प्रशासनिक पहल मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएपछि उद्योगीहरूले आन्दोलन फिर्ता लिँदै शुक्रबारदेखि उद्योग सञ्चालन गर्ने निर्णय गरेका हुन्। तर उद्योग खुले पनि निर्यातको अन्यल कायमै रहेको उद्योगीहरूको भनाइ छ। बगान र उद्योग सञ्चालनमा आए पनि चिया निर्यात अझै सुरु नभएको सूर्योदय टी प्रोसेसिङ एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले पुष्टि गर्नुभयो। भारतको खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण FSSAIले 23 जुनमा जारी गरेको पत्र मार्फत चिया HSN code 0902 आयातमा जोखिममा आधारित परीक्षण प्रणाली लागू गर्दै 20% खेपमा र्यान्डम इन्टरसेप्सन अर्थात् नमुना छनौट गरी परीक्षण गर्ने व्यवस्था तत्काल कार्यान्वयनमा ल्याएको छ। FSSAIका अनुसार भारतका वाणिज्य सचिवको अध्यक्षतामा जुन 16मा बसेको बैठकको निर्णयअनुसार घरेलु उपभोगका लागि आयात हुने चियामा प्रारम्भिक रूपमा 20% दरमा परीक्षण गरिनेछ। यो व्यवस्था भारतका सबै भन्सार नाकामा लागू हुनेछ। पानीट्याङ्की भन्सार नाकामा यस्तो व्यवस्था छैन, त्यसैले परीक्षणका लागि नमुना कोलकाता पुर्याइनेछ। भारतीय पक्षले प्रयोगशालामा परीक्षणका नाममा अब नेपाली चिया नरोक्ने ती क्रेताले दावी गरे। आजको कान्तिपुर दैनिकमा चिया उद्योग खुले पनि निर्यात अन्यलमय शीर्षकमा समाचार प्रकाशित छ।
अब बाँकी समाचार। नेपालमा यस वर्ष डेंगू संक्रमण दरमा कमी आएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ECDC अनुसार 2026 जनवरी 1 देखि 25 सम्म देशभर 1072 जनामा मात्र संक्रमण पुष्टि भएको छ। गत वर्ष अर्थात् 2025 जुन 23 सम्म यो संख्या 2000 पुगेको थियो, जसको तुलनामा यसपटक संक्रमण झण्डै आधाले घटेको हो। यस वर्ष हालसम्म डेंगू संक्रमण देखिएका जिल्लाको संख्या 71 पुगेको छ। संक्रमण घटे पनि हालसम्म यसबाट कसैको पनि मृत्यु नभएको महाशाखाले जनाएको छ। ECDC कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार सरसफाइमा ध्यान दिएका कारण र डेंगूको लार्भा हुने स्थान सफा गरेकाले सुरुवाती महिनामा संक्रमण कम देखिएको हो। हालको तथ्याङ्क अनुसार हरेक महिना औसत 100 देखि 150 जनामा संक्रमण देखिने गरेको छ। तर डेंगू फैलने मुख्य सिजन अझै बाँकी रहेको डाक्टर दाहालले बताउनुभयो। खास गरी अगस्तदेखि अक्टोबरसम्म संक्रमण दर तीव्र बढ्ने गरेको छ। उहाँले भन्नुभयो, बर्खा लागेपछि ठाउँ ठाउँमा पानी जम्ने र फोहोर फैलने हुँदा अबका दिनमा थप सचेत हुनुपर्ने समय आएको छ। डेंगू संक्रमण झण्डै आधाले घट्यो, तर बर्खासँगै जोखिम बढ्न सक्ने नयाँ पत्रिकामा समाचार छ।
परम्परागत रूपमा सीमापार व्यापार गर्दै आएका दार्चुलाको ब्यास गाउँपालिका क्षेत्रका व्यापारी चीनको तिब्बतस्थित ताक्लाकोट पुगेका छन्। मौसमी व्यापारका रूपमा भए पनि स्थानीयले पुस्तौंदेखि ताक्लाकोटमा व्यापार गर्दै आएका छन्। यस वर्ष पहिलोपटक दार्चुलाबाट व्यापारिक टोली ताक्लाकोट पुगेको स्थानीय प्रशासनले जनाएको छ। 2082 कार्तिक अन्तिम साता बन्द भएको नेपाल चीन टिङ्कर नाका यस वर्ष असार दोस्रो सातादेखि दार्चुलाका स्थानीयका लागि खुलेको हो। स्थानीय प्रशासनले उपलब्ध गराएको नेपाल चीन प्रवेश अनुमति पत्रका आधारमा जिल्लाभित्रका नागरिकले ताक्लाकोटसम्म प्रवेश पाउने व्यवस्था छ। ब्यास गाउँपालिका 1 टिङ्करको छियालेक स्थित सशस्त्र प्रहरीको बीओपी र नेपाल प्रहरीको इलाका प्रहरी कार्यालयले ताक्लाकोट जाने व्यापारिक टोलीको अभिलेख राखेको छ। 50 पुरुष र 13 महिलासहितको टोली छियालेक हुँदै ताक्लाकोटतर्फ प्रस्थान गरेकामा टाटा क्षेत्रमा पुगेपछि स्वास्थ्य समस्याका कारण एकजना फर्किएका छन्। बाँकी सबैजना टिङ्कर भन्ज्याङ स्थित 1 नम्बर सीमा स्तम्भ हुँदै सकुशल ताक्लाकोट पुगेका छन्। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम र बजेट समयमै नल्याउने पालिकाहरूको संख्या यस वर्ष पनि रोकिएन। नगरपालिका र गाउँपालिका गरी 27वटा पालिकाले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट समयमा ल्याउन सकेनन्। समयमै बजेट नल्याउने पालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने मूल्याङ्कनमा समेत असर गर्छ। समयमै बजेट नल्याउनेमा सबैभन्दा धेरै मध्य प्रदेशका पालिका छन्। 753 स्थानीय तहमध्ये 460वटा गाउँपालिका छन्। तीमध्ये असार 10 गतेभित्र बजेट ल्याउने पालिकाहरू 446वटा छन्। बाँकी रहेका 14वटा गाउँपालिकाले संवैधानिक व्यवस्था अनुसार समयमै बजेट ल्याउन सकेनन्। उनीहरूले संवैधानिक व्यवस्थाको उल्लङ्घन गरेका छन्। गाउँपालिका राष्ट्रिय महाधिवेशनका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलका अनुसार 97% गाउँपालिकाले आफ्नै समस्याले बजेट ल्याउन सकेका छन्। यस्तै देशभरका 293वटा नगरपालिकामध्ये 15वटाले बजेट पेश गर्न सकेका छैनन्। कुल संख्याको 95% नगरपालिकाले तोकेकै समयमा आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। 27वटा पालिकाले ल्याएनन् बजेट। अन्नपूर्ण पोस्टमा समाचार छ।
कोशी सरकारले अघिल्लो वर्ष 18 र 19 वैशाखमा सम्पन्न गरेको लगानी सम्मेलनको उपलब्धिका रूपमा चारवटा परियोजनाको मात्र लगानी स्वीकृत भएको छ। स्वदेशी तथा विदेशी लगानीकर्ता भेला गरेर देशमै पहिलोपटक आयोजना गरिएको प्रथम प्रदेश लगानी सम्मेलनमा एमओयू समझदारी भएका निजीतर्फका 19 र सार्वजनिक निजी साझेदारीका 32 परियोजना स्वीकृत भएका थिए। कुल 1 खर्ब 57 अर्ब बराबरका लगानीका 51 परियोजनामध्ये एक वर्षमा चारवटा परियोजनाको मात्र परियोजना विकास सम्झौता पीडीए सम्पन्न भएर लगानी स्वीकृत भएको हो। कोशी प्रदेश लगानी प्राधिकरणको सम्पन्न 23औं बैठकले सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणा अन्तर्गत निर्माण हुने गरी समझदारी भएका 2 अर्ब 8 करोड 53 लाख रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। कार्यकारी निर्देश कोशी प्रदेश सरकारले प्राधिकरण स्थापना गरेको 7 वर्ष लागेको छ। प्राधिकरण स्थापना भए लगतै 2 वर्ष कोभिडको महामारीले काम हुन सकेन। त्यसपछि पनि निरन्तर 8वटा सरकार परिवर्तन भइरहँदा मुख्यमन्त्रीको अध्यक्षतामा रहने प्राधिकरण बोर्डको सञ्चालनमा पनि प्रत्यक्ष प्रभाव पर्यो। आजको नयाँ पत्रिकामा समाचार छ।
काभ्रेको बनेपा स्थित रेड क्रस होल्डिङ सेन्टरमा बसिरहेकी कुमारी लामाले छोरीको पढाइ छुट्ने भएपछि केही दिनअघि मात्र काठमाडौँको पेप्सीकोलामा डेरा रोज्नुभयो। सरकारका तर्फबाट बालबालिकाको पढाइमा कुनै व्यवस्था नभएपछि उहाँ डेरा खोजेर सर्न बाध्य हुनुभएको हो। 8 कक्षा पढ्ने छोरीलाई शुक्रबार मात्र डेरा नजिकैको विद्यालयमा भर्ना गरिदिएको उहाँले बताउनुभयो। सरकारले सुकुम्बासीको बस्ती भत्काएर उनीहरूलाई होल्डिङ सेन्टरमा राखेको 2 महिना पुगिसक्यो, तर बनेपा स्थित रेड क्रस भवनको होल्डिङ सेन्टरमा रहेका बालबालिका अझै पनि विद्यालय जान पाएका छैनन्। उहाँका अनुसार स्कुल पढ्ने उमेरका 16 जना बालबालिका त्यहाँ छन्। कतिपय अभिभावकले त यसरी त पढाइ हुँदैन भनेर केही बालबालिकालाई आफन्तकामा लगेर राखेका छन्। 8 जना बालबालिका भने पढाइबाट वञ्चित छन्। रिमाले रेडक्रसकै सम्बन्धित व्यक्तिहरूलाई सोद्धा आधिकारिक सूचना आएको छैन भन्ने मात्र जवाब पाउनुहुन्छ, तर बनेपा नगरपालिकालाई संघीय सरकारले समन्वय गरेको छैन। होल्डिङ सेन्टरका बालबालिका कोही स्कुल बाहिर, कोही भर्नाविहीन। कान्तिपुरमा समाचार छ।
जघन्य वा गम्भीर बाहेकका अपराधका आरोपीलाई पक्राउ गर्नु पूर्व प्रहरीले उपस्थितिको सूचना दिनुपर्ने प्रबन्ध कानूनमा राख्ने तयारी गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न तयार पारिएको विधेयकको मस्यौदामा त्यस्तो प्रस्ताव छ, तर अग्रिम जमानत एन्टिसिपेटरी बेलको प्रावधान मस्यौदामा छैन। निजी क्षेत्रले कानूनमा अग्रिम जमानतको प्रबन्ध हुनुपर्ने माग लामो समयदेखि राख्दै आएका छन्। गत वर्षको वैशाखमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका लागि तयार पारेको विधेयकको मस्यौदामा अग्रिम जमानतको प्रावधान राखिएको थियो, तर त्यो मस्यौदा विधेयकका रूपमा संसदमा पेश नहुँदै संसद विघटन हुन पुग्यो। अहिले कानून मन्त्रालयले देवानी तथा फौजदारी कसुर सम्बन्धी पाँचवटा कानूनमा संशोधनको तयारी गरेको छ। मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन र मुलुकी अपराध संहितालाई संशोधन गर्न विधेयकको मस्यौदा तयार गरेर मन्त्रालयले सार्वजनिक गरेको छ। फौजदारी कार्यविधि संहिताको दफा 9 मा कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने व्यवस्था छ। त्यही दफामा 9 क नयाँ उपदफा थपेर पक्राउ गर्नु पूर्व सूचना दिनुपर्ने प्रावधान राख्ने प्रस्ताव मस्यौदामा छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
सगरमाथा 12 पटक र माउन्ट केटु 7 पटक आरोहण गरिसकेका युवा पर्वतारोही सिद्धि घिसिङ 8औं पटक माउन्ट केटु आरोहण गर्न गत साता पाकिस्तान पुग्नुभयो। सगरमाथा, अमादब्लम, इलब्रस र किलिमन्जरो आरोहण पूरा गरिसक्नुभएका पासाङ शेर्पा र सगरमाथा लोत्से मकालु र आमादब्लाम आरोहण गरिसक्नुभएका फुरा शेर्पा पनि नाङ्गा पर्वत र माउन्ट केटुमा इतिहास बनाउन पाकिस्तान पुग्नु भएको छ। उहाँहरू मात्रै होइन, यति बेला नेपालमा वसन्तकालीन आरोहण बन्द भएसँगै फुर्सदिला भएका शेर्पा आरोही तथा पथ प्रदर्शक नेपालमा आरोहणको सिजन सकिने बित्तिकै देश बाहिरका 8000 मिटरभन्दा अग्ला हिमालमा डोरी टाङ्न र आरोहीलाई सघाउने कामका लागि युरोप, आल्प्स, अमेरिका र पाकिस्तान काराकोरम जस्ता गन्तव्यमा पुगिसकेका छन्। आजको गोर्खापत्रमा विदेशमा आरोहण गर्दै नेपाली शीर्षकमा समाचार प्रकाशित छ।
सहकारीबाट ऋण लिएर समयमा भुक्तानी नगर्ने सदस्यहरूको संख्या बढ्दै गएपछि दोलखाको भीमेश्वर नगरपालिकाले त्यस्ता व्यक्तिलाई नगरपालिकाबाट प्रदान गर्ने विभिन्न सेवा सुविधाबाट वञ्चित गर्ने तयारी गर्ने जनाएको छ। सहकारी क्षेत्रलाई अनुशासित, पारदर्शी र बचतकर्ता मैत्री बनाउन यस्तो कदम चाल्न लागि नगरपालिकाले जनाएको छ।
शुक्रबार दिउँसो ठिक 12 बजे सूर्य टाउकोमाथि आइपुग्दा पनि पृथ्वी राजमार्गको धादिङ खण्डमा भने मध्यरातको जस्तै अन्धकार देखियो। अन्धकार बादल वा कुहिरोको होइन, सडकबाट उठेको धुलोको बाक्लो मुस्लो हो। चालकको आफ्नै हात पनि ठम्याउन मुस्किल पर्ने गरी उड्ने धुलोले देशकै प्रमुख लाइफलाइन मानिने पृथ्वी राजमार्ग अहिले धुलोको सुरुङ जस्तो भएको छ। सडक विस्तार र निर्माण कार्यको सुस्त गतिका कारण धादिङको जोगीमारा, बेनीघाट, सालाङघाट, धार्के, गजुरी र गल्छी क्षेत्र हिजो आज कुहिरी मण्डल देखिन्छन्। अन्नपूर्ण पोस्टमा समाचार छ।
हुम्लाको जिल्ला अस्पतालमा दक्ष चिकित्सक सहितको विशेषज्ञ टिमको व्यवस्था भएपछि जटिल खालका बिरामीको शल्यक्रिया सफलतापूर्वक भइरहेको छ। सीमित स्रोत साधन र दुर्गम भौगोलिक अवस्थाका बीच पनि स्वास्थ्य सेवा कार्यालय हुम्लाको जिल्ला अस्पतालमा एकपछि अर्को जटिल प्रकारका शल्यक्रिया सफलतापूर्वक गर्न सकिएको कार्यालयका प्रमुख एवं विशेषज्ञ चिकित्सक डाक्टर उमाकान्त तिवारीले बताउनु भएको छ। हुम्ला अस्पतालमा जटिल शल्यक्रिया सफल, गोर्खापत्रमा समाचार छ।
र सप्तरीको राजविराज नगरपालिका 6 स्थित कारागार कार्यालयको 1.5 बिघाभन्दा बढी जग्गा विगत करिब 32 वर्षदेखि अतिक्रमणमा परेको छ। सरकारी स्वामित्वको उक्त जग्गामा निजी घरटहर तथा झुप्रा निर्माण गरी 100 भन्दा बढी परिवार बसोबास गर्दै आएका छन्। आजको गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले हर्मुज जलमार्गमा थप कडाई गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड क्रोप्स IRGCले होर्मुजको जलमार्गबाट पारवान गर्ने जहाजहरूले तेहरानले अनुमोदित मार्गहरू मात्र प्रयोग गर्ने जनाएको छ। स्वीकृति बिना जहाजहरू आउजाउ गर्न नपाउने, यसो नगरिए कारवाही गर्ने इरानले चेतावनी दिएको छ। ओमानले जहाजहरूका लागि अन्य मार्गहरू घोषणा गरेको केही समयपछि इरानको उक्त चेतावनी आएको हो। इरानको यो चेतावनीको कारणले यस क्षेत्रमा तनाव अझ बढेको छ। यस्तै हर्मुज स्ट्रेट नजिकै एउटा मालवाहक जहाजमाथि आक्रमण भएपछि संयुक्त राष्ट्रसङ्घले त्यहाँ फँसेका 11,000 भन्दा बढी नाविकहरूको उद्धार अभियानलाई अस्थायी रूपमा रोकेको छ। अन्तर्राष्ट्रिय सामुद्रिक संगठनका प्रमुख अर्सेनियो डेमिनगुएजले धेरै जहाजलाई सुरक्षित रूपमा निकालिसकिएको भए पनि बाँकी रहेकाहरूको उद्धार अझै सबै आवश्यक प्रबन्धहरू सुनिश्चित गर्न संगठनले यो कदम चाल्नु परेको बताएको छ। सामुद्रिक सुरक्षा कम्पनी भ्यानगार्डका अनुसार सिंगापुरको झण्डा रहेको एभर लभली नामक उक्त मालवाहक जहाज आक्रमणका बावजुद सुरक्षित रूपमा होर्मुज स्ट्रेट पार गर्न सफल भएको छ। अमेरिका, इजरायल र इरानबीच जारी तीव्र तनावका कारण गत फेब्रुअरी महिनादेखि खाडी क्षेत्रमा सयौं जहाज र हजारौं नाविकहरू अल्पत्र परेका छन्।
विश्वकप फुटबल विशेष।
अब विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग। फिफा विश्वकप फुटबलमा फ्रान्सले नर्वेमाथि फराकिलो जित दर्ता गरेको छ। समूह आईमा गैराती भएको खेलमा फ्रान्सले 4-1 गोलको जित निकालेको हो। फ्रान्सका लागि ओसुमान डेम्बेलेले ह्याट्रिक गरे भने डिजायर डोवेले एक गोल गरे। त्यसैगरी नर्वेका लागि थेलो आस। सोही समूहमा सेनेगलले इराकमाथि गोल वर्षा गरेको छ। सेनेगलले इराकमाथि 5-0को जित हासिल गरेको हो। यस नतिजासँगै समूह आईबाट फ्रान्स समूह विजेता बनेर नकआउटमा प्रवेश गर्दा नर्वे पनि नकआउटमा प्रवेश गरेको छ। सेनेगलले पनि फराकिलो जितसँगै नकआउट प्रवेशको सम्भावनालाई बलियो बनाएको छ। यस्तै अहिले उरुग्वे र स्पेन बीच प्रतिस्पर्धा भइरहेको छ। समूह यसको यो खेलमा अहिलेसम्म कुनै पनि टोलीबाट गोल भएको छैन। यस्तै सोही समयमा केप भर्डे र साउदी अरेबिया बीच पनि प्रतिस्पर्धा भइरहेको छ र यी दुई टोली बीच पनि अहिले गोलरहित बराबरीमा खेलिरहेका छन्।
अमेरिकाका प्रशिक्षक माउरिसियो पोचेटिनोले शुक्रबार टर्की विरुद्धको खेलमा पहिलो रोजाइमा नै खेलाडी परिवर्तन गर्नुभयो। समूह चरणको अन्तिम खेलअघि नै अमेरिका समूह विजेता बनिसकेकाले प्रशिक्षक पोचेटिनोसँग प्रमुख खेलाडीलाई विश्राम दिएर अन्य खेलाडीलाई अवसर दिने निर्णय कठिन भएन। जसमध्ये गोलकर्ता फ्लोरिन बालोगन र डिफेन्डर क्रिस रिचर्ड्स लगायतका सुरुका दुई खेलमा पहिलो कार्ड बेहोरेका आफ्ना चार खेलाडी पनि हुनुहुन्थ्यो। अर्को पहिलो कार्डले नकआउटको पहिलो खेलमा प्रतिबन्धित हुने डरले पनि पोचेटिनोलाई बाध्य बनाएको हो। अमेरिका समूह विजेता बनिसकेको हुँदा प्रशिक्षक पोचेटिनोलाई आफ्नो प्रमुख खेलाडीलाई बेन्चमा राख्ने निर्णय कठिन भएन, तर आफ्नो टिमलाई नकआउटमा पुर्याउन खोजिरहेका अन्य प्रशिक्षकलाई भने पहिलो कार्डमा रहेका प्रमुख खेलाडीहरूलाई खेलाएर उच्च जोखिम लिने या बेन्चमा राख्ने भन्ने निर्णय गर्न सहज भएको छैन। समूह चरणमा अन्तिम खेल खेल्नु अघि उपाधि दावेदारमध्ये एक पोर्चुगलका चार खेलाडी Bernardo Silva, Nelson Semedo, Renato Veiga र टोमस अराउजो पनि पहिलो कार्डको कारबाहीमा परेका छन्। उसले समूह विजेता बन्न आगामी खेलमा बलियो कोलम्बियालाई हराउनै पर्ने समीकरण छ। त्यसैले पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले सायद यी खेलाडीहरूलाई आराम दिने सम्भावना छ। सामान्यतया पहिलो कार्ड रातो कार्डधारीहरू प्रशिक्षकका लागि दुविधा बन्ने गर्छ। नकआउटमा पुग्ने चुनौती पेश गरिरहेका टिमलाई पहिलो कार्डमा भए पनि मैदानमा आफ्ना उत्कृष्ट खेलाडी खेलाउने अर्को बाध्यता हुन्छ। रातो कार्ड त अझ नराम्रो सपना नै हो। खेलाडीहरूलाई रातो कार्डले तुरुन्तै मैदानबाट हटाउने मात्र होइन, स्वत अर्को खेल खेल्न नपाउने गरी निलम्बनमा पनि पार्छ। विश्वकपमा पहिलो र रातो कार्डको त्रास सम्बन्धीको यो प्रसङ्ग।